जहिले पनि यहाँ दिदी मात्रै हो यो रस थाप्ने,
केटा जहिले नि म
जहिले नि हो के।
जहिले नि मैले हो कि यहाँ
अलि ढिलो आएर नाम छोटो गरेँ क्या मैले, तर ढिलो आए पनि काम कडा गर्नुभयो।
ढिलो आयो कडा आयो।
भण्डारी बुवालाई एकदम धन्यवाद छ। चाहिँ कोल घुमाउँदै घुमाउँदै आज हालत खराब भयो। अब म त चम्किसकेँ, म आउन्न होला अब अर्को सालमा।
पठाइदियो आमा।
ल ल बस्नु, तिन गाउरी भयो हुन्छ रस।
मोबाइल त मैले त ल्याइन त।
तिन गाउरी भए त हुन्छ।
यो उखु पेल्नको लागि जाँदैछौँ, गाडी आयो। अब यहाँबाट लगभग आधी घन्टा गाडीले बोकेर लान्छ उता। यो बाल्टी भरियो के अरे, अब
आसी
हजुर।
कति जान्छ यसमा?
अब खराब होला नि।
यस्तो छ हाम्रो पुरानो परम्परागत उखु पेलाइ। जहिले पनि यहाँ दिदी मात्रै हो यो रस थाप्ने,
केटा जहिले नि म
जहिले नि हो के।
जहिले नि मैले हो कि यहाँ रस थाप्नु त।
होइन यतै खानु के त्यसो भए।
है
अलिअलि
होइन, यो यसरी खाएको मजा अर्कै हुन्छ कि फेरि।
आफै दुखाएर खाएको छुट्टै हुन्छ।
ओ यो भोलि यो सुन्तली
ल्याउ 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 गाउँ ल्याउ त।
ल एकछिन रोकौँ।
कुन हो यो?
अहिले बनाउँला। हेर्न आएको हो नि,
ए उहाँले हो हेर्ने भरियो भरिएन भनेर।
कति बाल्टी भयो हिसाब किताब हो के अरे थाहै छैन।
ए
जाउँ हामी सानो हुन्छ। ठाउँ ठाउँमा चाहिएर बस्यो पेल्नु पर्यो, पेल्नु पर्यो।
पेल्नु पर्यो।
हाम्रो चाहिने क्या अन्त। ल खोइ त ऊ छान्ने ल्याउ का।
बागलुङ बरेङ गाउँपालिका, यो हाम्रो गाउँपालिकाको वार्ड नम्बर 4।
एक
एक त पहिला थियो, अहिले त गाउँपालिका भएपछि 4 भयो।
साबिक त एकै हो भनिदिनु न।
साबीको एकै। ल यहाँ चाहिँ कोल घुमाएर चाहिँ उखु पेलेर रस निकालियो। यहाँ अङ्कलले चाहिँ थाप्दै पिउँदै गर्नुभयो। खै को थाक्ने हो पहिला, पिउने थाक्ने हुन् कि घुमाउने थाक्ने हुन् कि, हेरौँ।
जानु त घुचाट्नु।
यो पुरानो चलन अझै छ हामीसँग। यो कोल भन्छ है यसलाई, कोल,
कोल होइन गोल कोल के
कोल
कोल हो।
उखु पेल्ने कोल भन्छौँ हाम्रोतिर। अब तपाईँहरूकोतिर के भन्छ ल भन्नु होला। ल हेर्नुहोस्,
बेसी भए त पेट भरिन्छ कि।
पेटभरि खान खोज्नुभयो।
खै उखु
ल उताबाट नै आउँदैछ अझै, ल हेर्नुहोस्। ओहो, हामीले गाडीमा लिएर आएका पनि गाडीमै छ।
कता हो त?
बोक्ने मान्छे नभएको कति पेल्न जाने मान्छे नपाएको।
यहाँ यो थुप्रामा गर यता यहाँ अब आफ्नो आफ्नो थुप्रो किनेर अझै छ नि।
हो त।
ओहो तिमीहरूको धेरै छ नि यहाँ।
अझै छन् होला।
अझै ल्याउन।
भाउजू आइछ र?
नमस्ते नमस्ते।
हजुर तैँले।
भएन त एउटा किन भएन?
होइन यो माथि बारीको नि उखु हो,
नमस्ते।
नमस्कार।
उखु होइन त्यो
त्यो माथि के हो?
घाँस बाख्राले खाने घाँस।
म आएको बसन्ती दिन।
ठ्याक्कै उखु जस्तै देखेर म त।
घाँस त बाख्राको
घाँस हो, बाख्रालाई घाँस।
ओहो,
भएन, दया त नौ त भएन, सुमन यता अर्को।
उल्केन मिलाइन।
ठुला भयो भने जान्छ।
आज सकिन्छ त, आज त भिड हुने भयो त। ल
अब त यति हो कि अब आउँछ अलि,
हो, ए त्यसो भए सकिएला।
अब अलिअलि एक मिनट लाग्छ।
कति 3जना 4जनाको आज?
तिनजनाको
तिनजनाको सुन्तला होइन क्या,
हामीसित 4जना।
नै
हामी
ए हामीसित
तिनजना
तिनजना तपाईँको, हाम्रो दिदीको।
अँ त्यही त नि, रमाइलै हुने भयो ल। म त 4 वर्ष अगाडि पेलेको कि अहिले बल्ल
हो त्यहीँ
केला सुत्नु र।
त्यो त गडबड गरिदिइहाल्छन् नि, हो नि त।
अँ।
अब चाहिँ सुत्नु त गडबड गरिदिइहाल्छन्।
पहिला त उता थियो कि उता, अहिले त बाटोले गर्दा हो।
होइन हिजो यो
हो ए यहीँ हो र।
पहिला नि यही हो, अहिले नि
त्यो छड्के नि छड्के बनाएर काट्ने के त
फर्के छ त।
अर्गानिक तरिकाले निकालेको रस होइन यो, अर्गानिक हो यो, प्योर अर्गानिक, आफ्नै हातले गराएको।
प्योरहरू। अझै कतिपय ठाउँमा त बाइक बाँधेर।
अँ
गाडी कहाँ? गाडी घुमाउँ न।
ए त्यसरी
तपाईँको हो।
दाइँ हाले जस्तै त हो नि गोरुले त।
गाडी नि घुमाउँ त्यसमा के हुन्छ? तेल त यही हालौँ न खुदो।
अँ
तेल ल्याउनु।
पेल्दा पेल्दै यति बेला भयो, हामीले सक्ने थिएनौँ होला। भण्डारी बुवा आउनुभयो, उहाँ आएपछि त सकिन लाग्यो अब।
भण्डारी होइन, भण्डारी।
ए भण्डारी हो,
भण्डारी हो नि, भण्डारी।
भण्डारी
अलि ढिलो आएर नाम छोटो गरेँ क्या मैले, तर ढिलो आए पनि काम कडा गर्नुभयो।
ढिलो आयो कडा।
भण्डारी बुवालाई एकदम धन्यवाद छ। अझैसम्म सकिएको छैन, अब सकिने लाग्यो। हाम्रो चाहिँ गाउँघरी अर्ग्यानिक यो चाहिँ कोल घुमाउँदै घुमाउँदै आज हालत खराब भयो। अब म त चम्किसकेँ, म आउन्न होला अब अर्को सालमा।
म डोको बोकेर हिँड्छु भाइ।
आमाले पठाइदियो आमा, म आउनु भन्नुभयो त।
अँ
यो डोको खाली गर्ने कहाँ हो?
सहरमा बस्नेले कोदोको ए खापरको पिठो पठाइदियो आमा भन्नु।
अँ एकदम गाह्रो हुने रहेछ।
भान्जी तपाईँ भन्दै डोको।
ओहो।